आइज होइन, लाइफ बन्दैन, एकदमै गाह्रो छ जस्तो कुराहरू गर्दाखेरि चाहिँ नेपालमा उनीहरू चाहिँ एकदमै रिसाउनुहुन्छ क्या। लिमिटेड समय चाहिँ हुँदैन। अहिले चाहिँ 5 वर्षमा पनि ऋण तिर्नु सक्नुहुन्छ या सक्नु हुँदैन भन्ने कुरा यो चाहिँ लिमिट चाहिँ छैन है। के 10-15 वर्ष पनि लाग्न सक्छ यहाँ त आफ्नो भविष्य बनाउनलाई होइन। जापान आफ्नो भविष्य नै बन्छ बन्दैन भन्ने चाहिँ हुँदैन, किनकि आज भविष्य नै हुँदैन छैन भन्ने भए चाहिँ सायद म पनि यहाँ बस्ने थिएन होला होइन। हेलो एभ्रिवान, के छ सबैजना ठिकै सन्चै हुनुहुन्छ होला होइन। आज चाहिँ म धेरै पछि चाहिँ भिडियो बनाउन चाहिँ लागिरहेको छु, थोरै समय पाएर चाहिँ। अनि मेरो चाहिँ टाइटल हेरेर पनि तपाईँले थाहा पाइसक्नुभयो होला कि के सम्बन्धी चाहिँ भिडियो बनाउँदैछु भनेर होइन। मलाई चाहिँ धेरैले प्रश्न गर्नुहुन्छ कि र अहिले चाहिँ जापानमा आउँदा चाहिँ के कस्तो छ अवस्था होइन, दाइ ऋण तिर्न सकिन्छ कि सकिँदैन, काम के कतिको पाउँछ भन्ने बारे चाहिँ धेरैले सोध्नुहुन्छ कि जापानमा चाहिँ अहिले आउन हुन्छ कि नै दाइ, आउँदाखेरि चाहिँ लाइफ कतिको बन्छ, यस्ता खालको प्रश्नहरू चाहिँ मलाई धेरै सोध्ने गर्नुहुन्छ क्या। त्यही भएर चाहिँ मैले थोरै समय निकालेर है त भिडियो बनाउन लागिरहेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। मेनली चाहिँ के भन्नुहुन्छ भन्दा धेरैजनाले दाइ जापानमा के छ अवस्था अहिलेको भन्नुहुन्छ। अब अवस्था नै भन्ने हो भने चाहिँ यहाँको अवस्था चाहिँ अहिले एकदमै गाह्रो छ होइन। गाह्रो भन्नाले के सम्बन्धी गाह्रो छ भन्दाखेरि चाहिँ अहिले काम पाउन एकदमै गाह्रो छ है। यो चाहिँ तपाईँले मेरो मात्र भिडियोमा होइन कि अरू धेरैजनाको भिडियो हेर्नुभयो अथवा जापानमा आउने साथीहरूलाई चाहिँ सोध्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ पहिला नै थाहा हुन्छ कि जापानमा काम पाउन कति गाह्रो हुन्छ होइन। काम पाउन चाहिँ एकदमै गाह्रो, अनि काम पाएपछि पनि गाह्रो हुन्छ, किनकि काम गर्न पनि यसै पनि गाह्रो हुन्छ र त्यही काम गरेको पैसाले कलेज फी र आफ्नो खर्च जुटाउन पनि गाह्रो हुन्छ एकदमै। दुई तिनवटा काम गर्नेहरूलाई त अब खर्च जुटाउनको लागि त गाह्रो हुँदैन र काम गर्न चाहिँ गाह्रो हुन्छ, किनकि काम र गएको होइन, पढाइ हरेक कुराको टेन्सन, त्यो सम्बन्धी चाहिँ एकदमै गाह्रो हुन्छ। गाह्रोको विषय भनेको जापानमा चाहिँ अहिले मेनली भनेको कामको लागि छ है त। र यही विषयलाई लिएर चाहिँ जापानमा आउने साथीभाइहरूले पनि के भन्नुहुन्छ भन्दाखेरि चाहिँ जापानमा चाहिँ नआइज होइन, लाइफ बन्दैन, एकदमै गाह्रो छ जस्तो कुराहरू गर्दाखेरि चाहिँ नेपालमा उनीहरू चाहिँ एकदमै रिसाउनुहुन्छ क्या। किनकि गाह्रो छ काम गर्न, जहाँ पनि गाह्रो हुन्छ, बसी बसी खाना त कहाँ पो पाउँछ र भन्ने जस्ता चाहिँ प्रश्नहरू चाहिँ उठाएको हुन्छ। किन भन्दाखेरि चाहिँ हुन पनि अब नेपालमा हुनेहरूलाई यो त अलिकति नराम्रो ब्याड फिल नै हुन्छ होला नि त, किनकि आफू आउनु लागेको कन्ट्रीमा चाहिँ कसैले नआइज होइन, आफ्नो ड्रिम कन्ट्री हुन्छ नि त कसैलाई चाहिँ, त्यो भयो भने चाहिँ अलिकति ब्याड फिलिङ हुन्छ होला, त्यही भएर चाहिँ रिसाउनुहुन्छ होला। यहाँ आउनेहरू पनि कस्तो खालको हुन्छ भन्दाखेरि एउटा काम पाउने पनि हुन्छ र काम नपाउने खालको पनि हुन्छ र कोही चाहिँ कामै नपाएर एकदमै गाह्रो भएको मान्छेहरू पनि हुन्छ क्या। तिनीहरूलाई चाहिँ कस्तो हुन्छ, नआइदिए हुन्थ्यो भन्ने कतिपयलाई त्यस्तो टाइपको फिलिङ हुन्छ भनेदेखि चाहिँ कसैलाई चाहिँ होइन अरू नै खालको एउटा फिलिङ हुन्छ नि त, सबैलाई एउटै चाहिँ हुँदैन कि यहाँ आयो भने चाहिँ कसैलाई एकदमै गाह्रो हुन्छ, लास्टै गाह्रो अवस्था हुनु पनि हुन्छ नि त। त्यही भएर चाहिँ कतिपयले चाहिँ नआइज भन्नुहुन्छ। अब त्यसलाई चाहिँ नराम्रो पनि लिनु भएन, किनकि अब कतिपय अवस्था नै त्यस्तै छ। अनि त्यही साथीहरूलाई देखिरहेको छु होइन, नयाँ आउने साथीहरूलाई पनि होइन, यहाँ आउन नपाउँदै काम खोज्ने कि एकदमै त्यो म्याचुरिटी कम भएको पनि हुन्छ मान्छेहरूलाई। हुन त काम त चाहिन्छ होइन, नचाहिने होइन, आएको यहाँ 2 दिन हुँदैन ह्यान्ड क्यास खोजिदिनु भन्छ कि, एउटा ब्याङ्क एकाउन्ट पनि खोलेको हुँदैन, अनि एउटा ब्याङ्क क्यास काम पनि गरेको हुँदैन, केही गरेको हुन्छ आउँदा बित्तिकै ह्यान्ड क्यास भन्दै अनि दुनियाँभर चिच्याउने अनि पोस्ट गर्ने यताउता, त्यो पनि गर्ने अलिकति म्याचुरिटी भएर पनि आउनु चाहिँ पर्छ है। अहिलेको चाहिँ सिचुएसनमा चाहिँ आउँदाखेरि चाहिँ म्याचुरिटी होइन, उमेरले मात्र पाकोपन भएर हुँदैन कि हरेक कुरालाई चाहिँ हरेक प्रब्लमलाई चाहिँ सल्भ गर्न सक्ने क्षमता भयो भने चाहिँ आउँदा चाहिँ एकदमै बेटर हुन्छ। किनकि अहिले जापानमा चाहिँ एकदमै गाह्रो छ है ऋण तिर्ने भन्ने कुरा चाहिँ, यति 2-4 महिना 1 वर्ष 2 वर्ष भन्ने चाहिँ अहिले चाहिँ लिमिटेड समय चाहिँ छैन। एक गाकुसेहरूको लागि चाहिँ लिमिटेड समय चाहिँ हुँदैन। अहिले चाहिँ 5 वर्षमा पनि ऋण तिर्नु सक्नुहुन्छ या सक्नु हुँदैन भन्ने कुरा यो चाहिँ लिमिट चाहिँ छैन है। दुईदेखि होइन 2 वर्ष त त्यस्तै हो होइन, अब तिर्नेले काम पायो भने तिर्ला होइन, 2 वर्षदेखि 5 वर्ष पनि 5 वर्षसम्म त लाग्छ जस्तो फिल पनि लाग्छ मलाई त। अहिलेको समयमा चाहिँ ऋण तिर्नलाई चाहिँ 5 वर्ष पनि लाग्न सक्छ है त, किनकि निहोनको गएको र सेनमन गएको सक्नु पऱ्यो, त्यसको लागि फी पनि जम्मा गर्नु पऱ्यो, त्यही भएर चाहिँ अलिकति गाह्रो नै छ। त्यो कुरालाई चाहिँ अलिकति मनन गरेर चाहिँ आउन चाहिँ म अनुरोध गर्दछु होइन। मलाई त बोल्न त अझै धेरै मन पनि लागेको थियो यो विषयमा चाहिँ, भिडियो चाहिँ लामो हुन्छ र लामो भिडियो प्रायः हेर्दा पनि हेर्नुहुन्न होइन। यो सम्बन्धी एकदम विस्तृत खालको चाहिँ भिडियो बनाउन चाहिँ मलाई मन लागेको थियो।
तपाईँहरूले अझै पनि कमेन्ट गर्नुभयो भने चाहिँ म अलिकति छुट्टी मिलाएर भन्दा पनि फ्री टाइममा चाहिँ अलिक चाहिँ लामो भिडियो चाहिँ बनाउने छु होइन। त्यसको लागि चाहिँ कृपया कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। कामलाई चाहिँ अलिकति गाह्रो नै छ भन्नुपर्दछ। फेरि कस्तो पनि हुन्छ भन्दा यहाँ काम पाउनेले मजाले दुई तिनवटा पनि पाएको छ, नयाँहरूले पनि पाएको छ फेरि है, र नपाउनेहरूले चाहिँ अलिकति पुरानोले पनि पाउन चाहिँ गाह्रो हुन्छ। त्यही हो, अहिले जापानको अवस्था चाहिँ अलिकति गाह्रो नै छ। यदि नेपालबाट चाहिँ जापान चाहिँ भविष्य बनाउन चाहिँ आउँछु भनेर चाहिँ कसैले सोच्नु भएको छ भने चाहिँ त्यो भविष्यलाई चाहिँ तपाईँले चाहिँ जापान आइसकेपछि कम्तीमा पनि 5 वर्षदेखि चाहिँ 10 वर्षसम्म चाहिँ वेट गर्नुपर्ने हुन्छ आफ्नो भविष्य बनाउनको लागि चाहिँ। नत्र चाहिँ जापानमा आएर तपाईँले 1 वर्ष 2 वर्षमा चाहिँ भविष्य बन्ला भनेर चाहिँ नसोच्दा हुन्छ कि है। 5 वर्षदेखि चाहिँ 10 वर्ष चाहिँ यसै पनि लाग्छ। त्यसपछि चाहिँ म पनि भन्न सक्दिनँ है, कस्तो हुन्छ। नत्र चाहिँ तपाईँले जापान आएर छोटो समयमा चाहिँ भविष्य बनाउन ऋण तिर्न चाहिँ अहिलेको सिचुएसनमा चाहिँ एकदमै गाह्रो छ कि। सबैलाई गाह्रो छ, मलाई पनि गाह्रो छ, सबैलाई गाह्रो छ होइन। कुरा चाहिँ के हुन्छ भन्दा धेरै जस्तोले भन्नुहुन्छ भविष्य छैन जापानमा होइन, यताउति भन्नुहुन्छ होइन, अरू अरू कन्ट्री पनि जाँदा हुन्छ भन्ने खालका चाहिँ कुराहरू चाहिँ उठाइराख्नु भएको छ होइन। तर पनि कस्तो हुन्छ भन्दा यदि जापानमा भविष्य नै थिएन भने आज जापानमा कोही पनि हुन्थेन होला, जति पनि हुन्थ्यो होला ती पुराना पुराना मान्छेहरू चाहिँ जुन आजभन्दा 10-15 वर्ष पहिला आएका मान्छे मात्रै हुन्थे होला होइन। त्यही भएर चाहिँ यस भविष्य छैन चाहिँ भन्न मिल्दैन होइन। त्यो भविष्य चाहिँ बनाउन अलिकति गाह्रो पनि हुने र समयहरू पनि धेरै खर्च हुने कि 10-15 वर्ष पनि लाग्न सक्छ यहाँ त आफ्नो भविष्य बनाउनलाई। जापान आएँ भन्दैमा चाहिँ भविष्य बन्ने होइन नि त, त्यही भएर समय लाग्न सक्छ। त्यो समय चाहिँ आफूले चाहिँ कसरी म्यानेज गर्ने होइन, प्रगति चाहिँ कसरी गर्न सकिन्छ त्यो यहीँ नै आएर चाहिँ थाहा हुन्छ। प्रगति नै हुँदैन जापान आएर, भविष्य नै बन्छ बन्दैन भन्ने चाहिँ हुँदैन, किनकि आज भविष्य नै हुँदैन छैन भन्ने भए चाहिँ सायद म पनि यहाँ बस्ने थिएन होला होइन, अरू कन्ट्री नै जान्थेँ होला। यहाँ लागेको ऋण पनि अरू कन्ट्री गएर नि त तिर्न सकिन्थ्यो होला नि त होइन। त्यही भएर चाहिँ अब यहाँ आएर प्रगति नै हुँदैन भन्ने त होइन, त्यही पनि। र अर्को कुरा चाहिँ यहाँ आएर भविष्य बन्छ नै भन्ने पनि होइन कि। हुन त यहाँ आएर एकदम मिहिनेत गऱ्यो भने चाहिँ हुने हो, नत्र चाहिँ अहिले चाहिँ अलिकति केबिसी भएको छ, जापान पनि एकदमै कडा भएको छ। अलि धेरै काम गरेको थाहा पायो भने चाहिँ नेपाल पनि फर्काइदिइहालेको छ। अनि त्यस्तो कन्डिसनहरू छ। अहिलेलाई चाहिँ म भिडियो चाहिँ यत्तिकै बनाइदिएँ होइन। अब मेरो यहाँबाट चाहिँ ट्रेनमा चढेर चाहिँ जानुपर्ने हुन्छ। त्यति भन्दै अरू चाहिँ सोध्नु पऱ्यो भने चाहिँ कमेन्ट गर्नु होला, म चाहिँ मेसेजमा भयो भने चाहिँ रिप्लाई दिन्छु है त। भन्दै ल मेरो कुरा चाहिँ यहीँ नै टुङ्गाउँछु है त, छोटो मिठो भिडियो है। Bye bye.